अरुण खतिवडा सर पनि हुनुहुन्छ। यसमा 16वटा संस्मरणहरू छन् जसमा गरिबीको मार्मिक चित्रण छ। गरिबीकै कारणले विद्यार्थीहरूले स्कुल छोड्ने, विद्यार्थीहरू स्कुलबाट भाग्ने वा विद्यार्थीहरूले आत्महत्या गर्ने आउँछ भन्ने कुरा उहाँको पुस्तकमा छ, उदाहरणसहित छ। अनि उहाँको का संस्मरणहरूमा नेपाली समाज र राजनीतिको चित्रण गर्न खोजिएको छ। उहाँको आफ्नो विचार, उहाँको दृष्टिकोण प्राय संस्मरणहरूमा आएका छन्। दुईटा संस्मरणहरूमा अलिक कम आएका छन्। अनि उहाँको पुस्तकमा बाल मनोविज्ञानका कुराहरू छन्, जस्तो डोरिन भनेर हामी शिक्षा क्षेत्रमा काम गर्ने धेरैले चिन्छौँ। डोरिन पुस्तकालय क्षेत्रमा काम गर्ने एकजना अभियन्ता हुन् र विद्यार्थीलाई खेल्न दिनु पनि उनीहरूलाई अरू कुराहरूबाट मन हटाउनु, खराब कुरा गर्ने अवस्थाबाट वञ्चित राख्नु वा मुक्त राख्नु वा उनीहरूलाई असल बाटोतिर डोर्याउनु हो भन्ने डोरिनको दृष्टिकोणलाई उहाँले राम्रो ठान्नुभएको छ। विद्यार्थीहरूले केही न केही काम गर्न पाएनन् भने, उनीहरू रेड क्रसमा आबद्ध हुन पाएनन् भने वा स्काउटमा उनीहरू बस्न पाएनन् भने वा बाल क्लबहरूमा समाहित हुन पाएनन् भने वा खेल्न पाएनन् भने विद्यार्थीहरूमा विद्रोहको भावना प्रबल भएर आउँछ र त्यो विभिन्न प्रकारका विसङ्गतिको रूपमा पनि व्यक्त हुन सक्छ। तर तिनीहरूलाई त्यस्ता कुराहरूमा सक्रिय राख्ने भने विद्यार्थीहरूलाई असल बाटोतर्फ डोर्याउन सकिन्छ भन्ने डोरिनको दृष्टिकोण छ र त्यो दृष्टिकोणलाई उहाँले पनि राम्रो ठान्नुभएको छ। र हामीले राधेश्याम खतिवडा र आफ्ना गुरुहरूप्रतिको अनि त्यस्तै रूपचन्द्र विष्टका बारेमा कुराहरू यहाँ आएका छन्। उहाँहरूका राम्रा कुराहरू, उहाँहरूका सकारात्मक कुराहरू उहाँले लेख्नुभएको छ। आफ्ना गुरुहरूप्रति उहाँले आलोचना गर्नुभएको छैन खास, तर आफ्नो बुवाको बारेमा पनि उहाँका कमजोर पक्षका कुराहरू पनि उहाँले लेख्नुभएको छ र रूपचन्द्र विष्टका सिद्धान्तहरूको अनुयायी रहेर रूपचन्द्रलाई विभिन्न अवस्थामा सघाउँदै आए तापनि उहाँले आफ्नो यो यहाँको निबन्धमा उहाँप्रतिका आलोचनात्मक कुराहरू पनि लेख्नुभएको। त्यो पनि जोडिँदाखेरि उहाँहरू पनि गणेशस्थानलाई खेद्नेमा पर्नुभयो। अब त्यो कुरामा उहाँलाई पछुतो छ र यो पछुतो यहाँ निबन्धमा संस्मरणमा व्यक्त भएको छ। यस्तै राजा वीरेन्द्रप्रति उहाँको नरम भाव देखिन्छ र आध्यात्मप्रति पनि नरम भाव देखिन्छ। चौलागाई अरू बेला म भन्दिनँ, यहाँ चिनिहाल्नुहुन्छ होइन। दुईजना टेस्टमा फेल हुनुभयो, एक क्लासदेखि पढ्दा पढ्दा पढ्दाखेरि कहिले फेल नभएको मान्छे टेस्टमा फेल भएपछि अब के गर्नु पर्यो? विरक्ति चौकी चौकी के अरे राँगा काठमाडौँ लगिरहेको गाडीमा चढ्नुभयो, त्यहाँ दुईजनालाई सित्तैमा नलाने, गोजीमा पैसा छैन, दुईवटा गाडीमा चढेर काठमाडौँ गएको बडो मार्मिक चित्र यसमा छ। त्यो संस्मरण यथार्थमा संस्मरण भन्न लायक बडो राम्रो यो सङ्ग्रहको। अनि उहाँका संस्मरणहरूमा समाजमा उहाँले समाजलाई परिवर्तन गर्न उहाँहरूले चालेका कदमहरू र ती कदमहरूले भएका परिवर्तनहरूको कुरा उल्लेख छ। जुन क्रममा करुणश्रीमा उहाँहरू गएर सहभोजको आयोजना गरेका, दलित र गैर दलितहरूलाई एकै ठाउँमा राखेर सहभोजको आयोजना गरेका प्रसङ्गहरू यहाँ यस्तो आएको छ, नआएको मान्छे। अनि ता लाग्नु नपर्ने शब्दहरूमा ता लाग्यो धैर्यता, सौहार्दता,
मान्छे वकिल भाइ।
वर्ण विन्यासका केही विचलनहरू छन्, त्यो प्रेसको पनि कमजोरी होला। जगदम्बा जस्तो नाम चलेको प्रकाश के अरे मुद्रणालयले पनि ती कुराहरूमा नहेरिदिएकोमा तिनीहरू पनि त्यस्तै रहेछन् भन्ने जस्तो लाग्यो। अनि कुनै कुनै मितिमा उहाँको दुविधा छ, जस्तै ज्योति माविको स्थापनामा उहाँले एउटा मिति लेख्नुभएको थियो, म छक्क परेँ, मैले त फेरि पनि हेरिदिएको भए हुन्थ्यो भने जस्तो पनि लाग्ने। त्यो मेरोमा पनि होला, मैले भने भनेर मेरोमा हुँदैन, उहाँकोमा भएछ भन्ने कुरो होइन, मेरोमा पनि हुन्छ। तर मैले अब यहाँ समीक्षक भएर बोल्दाखेरि भन्नुपर्छ त्यति कुरा हो। अनि उहाँको त्यो संस्मरणमा प्रस्तुतिको शैली चाहिँ अलिकति औपचारिक औपचारिक खालको आउँछ। जस्तै मैले माथि भनिसकेँ, मैले उल्लेख गरिसकेँ, अब म विषयवस्तुतिर आउँछु भन्ने जस्ता कुराहरू संस्मरणमा हुँदैन जस्तो मलाई लाग्छ। किनभने संस्मरण नियात्रा त अत्यन्त अनौपचारिक हुन्छ नै र संस्मरण पनि अनौपचारिक भए राम्रो हुन्छ। विषयवस्तु प्रस्तुत गरेपछि भइहाल्यो नि, किन म अब सुरु गर्दैछु। ठिक छ, भूमिका दिनुभयो, त्यसमा अब निर्मय व्यासको एउटा शैली छ, हामी चाहिँ अपनाउँछौँ त्यसमा अँ भनेर। उहाँले माथि के लेखेर अनि अर्को प्रसङ्गमा आउनु पऱ्यो भने अँ लेख्नुहुन्छ, अनि मैले पनि त्यसलाई अपनाएको छु। त्यो उहाँको निर्मय व्यासको अँ चाहिँ मलाई पनि मनपर्छ। त्यसरी आउन सकिन्छ। माथि विषय भनेको विषयवस्तुमा अब म प्रवेश गर्दैछु भन्छ, त्यो चाहिँ हुन हुँदैन। अर्को संस्मरण सङ्ग्रहमा मैले अब उहाँको त्यस्तो केही देखेका सामान्य पक्षहरू, सुधार गर्ने पक्षहरूको कुरा गरेँ। अनि उहाँले राम्रा कुराहरू पनि गर्नुभएको छ, जस्तै स्थलयान जस्ता बसलाई स्थलयान भन्नुभएको छ, बस वा कुनै गाडीलाई त्यो अलिकति अलग शब्दको प्रयोग गर्न खोज्नुभएको छ। अनि कोरलले जस्ता शब्दहरू प्रयोग छन्। अनि संस्मरणहरूमा फरकपना, सबै संस्मरणहरू एकै प्रकारका नभएर फरक फरक प्रकारका छन्, त्यो उहाँको सामर्थ्य हो। यस्तै कतिपय ठाउँमा हाँस्न पनि मन लाग्छ। अनि कविता र गीतका फाँकीहरूले गर्दाखेरि उहाँका संस्मरणहरू मिठा बनेका छन्। अनि हामीले प्रायःले संस्मरण लेख्नेहरूले नलेख्ने गरे खालका कुराहरू उहाँकोमा छ र मेरोभन्दा राम्रो पक्ष मैले भन्ठानेको त्यसलाई मैले त्यो जोड्न सकिरहेको छैन, जोडिदिने पनि कि जस्तो पनि लाग्छ त्यो। तर मलाई उहाँको कुरो त्यो कुरो चाहिँ ठिक लाग्यो। उहाँले आफ्नो संस्मरण विचार दृष्टिकोणलाई प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो पढ्नेले त्यसबाट केही अर्को कुरो पनि पाइरहेको हुन्छ, अर्को कुरो पनि भेटिरहेको हुन्छ। हामी चाहिँ त्यो लेख्दाखेरि त्यसो गर्दैन, आफ्नो कुरो भनिदिने एउटा बिदा हुन्छु। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।